नमस्ते, स्वागत छ फ्रिडम अफ लर्निङ युट्युब च्यानलमा, जहाँ हामी रोचक ज्ञानमूलक भिडियोहरूले तपाईहरूको ज्ञान अझै बढाउने कोसिस गर्नेछौँ। र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ top 20 GK questions for upcoming constable एक्जाम्सको लागि। र यो भिडियोले तपाईँको कलकत्ता पुलिसको कन्स्टेबल अनि डब्लुबिपी कन्स्टेबल दुवैलाई एकदमै हेल्पफुल हुनेछ। र आजको यो क्लास अन्तसम्म हेर्नुहोला, भिडियो अन गरिसक्नु भएको छ भने, किनभने एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू स्ट्याटिक जीकेबाट हामीले राखिरहेको छौँ। र आउनुहोस् आजको प्रथम क्वेसनलाई हेरौँ है। र यहाँनिर देख्नुहुँदैछ तपाईँले फर्स्ट क्वेसन रहेको छ, ब्युनोस आयर्स कुन देशको राजधानी हो? यानि कि ब्युनोस आयर्स कुन चाहिँ देशको राजधानी हो? कन्ट्री एन्ड क्यापिटलबाट मैले यहाँनिर प्रश्न राखेको छु है, किनभने यस्तो प्रश्नहरू तपाईँले इक्जाममा अवश्य पनि देख्न सक्नुहुन्छ। र अप्सन्स रहेको छ ब्राजिल, अर्जेन्टिना, चिली अनि पेरु। र तपाईँहरूमध्ये कतिजनालाई त आन्सर याद पनि छ होला, गेस पनि गरिसक्नुभयो होला है। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो अर्जेन्टिना। र अर्जेन्टिनाको क्यापिटल चाहिँ के हो? Buenos Aires. Okay, next question रहेको छ क्वेसन नम्बर 2, आर्टिक महासागरको सबैभन्दा ठुलो टापु कुन हो? यानि कि आर्टिक ओसनको चाहिँ सबैभन्दा ठुलो टापु आइल्यान्डको नाम चाहिँ के हो भनेर यहाँ सोधिरहेको छ। अप्सन्स रहेको छ Greenland, Madagascar, New Guinea, Bruno. र यसको करेक्ट आन्सर तपाईहरूमध्ये आधा मानिसहरूलाई त यादै होला है। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो ग्रिनल्यान्ड। र ग्रिनल्यान्ड चाहिँ वर्ल्डको लार्जेस्ट आइल्यान्ड पनि हो। ओके, नेक्स्ट रहेको छ र ग्रिनल्यान्डको बारेमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट, तपाईँले यो जोग्राफिकली हेर्नुभयो भने नर्थ अमेरिकाको छेउमा देख्नुहुन्छ, तर यो ग्रिनल्यान्ड चाहिँ कुन चाहिँ कन्ट्रीको हो भन्दाखेरि कोही बेला यो प्रश्न सोध्न सक्छ र त्यो खण्डमा चाहिँ तपाईँले डेनमार्कको हो र ग्रिनल्यान्ड चाहिँ डेनमार्कमा छ भनेर तपाईँले मार्क गर्दा सही आन्सर हुन जान्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 3। हेर्नुहोस् यहाँनिर नम्बर 3 ले के भन्दैछ, विश्वको सबैभन्दा गहिरो खाल्डो कुन हो? यानि कि deepest point of the earth, संसारको सबैभन्दा डिपेस्ट पोइन्टको नाम के हो भनेर यो प्रश्नले सोध्दैछ है। अप्सन्स रहेको छ Grand Canyon, Mariana Trench, Galapagos tectonic trench र टोङ्गा ट्रेन्च। र यसको करेक्ट आन्सर हुन्छ मरियाना ट्रेन्च। र मरियाना ट्रेन्चको कति बेला तपाईँलाई लोकेसन पनि सोध्छ, कुन चाहिँ ओसनमा चाहिँ छ मरियाना ट्रेन्च भनेर सोध्यो भने यसको करेक्ट आन्सर हुन्छ पेसिफिक ओसनभित्र मरियाना ट्रेन्च रहेको छ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 4, युनेस्को। ओके, युनेस्को फुल फर्म पनि कतिपय इक्जामहरूमा सोधिने गर्दछ। United Nation Educational Scientific and Cultural Organization यसको फुल फर्म हुन जान्छ है। र यसको मुख्यालय यानि कि हेडक्वार्टर चाहिँ कहाँ छ भनेर सोधिएको छ। अप्सन छ न्युयोर्क, प्यारिस, जेनेभा अनि लन्डन। र यसको करेक्ट आन्सर हाम्रो हुन्छ Paris. Okay, UNESCO United Nation Educational Scientific and Cultural अर्गनाइजेसनको headquarter चाहिँ कहाँनिर छ भन्दाखेरि प्यारिसमा रहेको छ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 5, विश्वको सबैभन्दा लामो नदी कुन हो? Longest river of the world कुन चाहिँ हो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, अमाजोन, निल, याङ्जे, मिसिसिपी। र यसको करेक्ट आन्सर यादै छ निल रिभर यानि कि नाइल रिभर। ओके, जो चाहिँ इजिप्टमा छ र इजिप्टलाई हामी ल्यान्ड अफ पिरामिड भनेर पनि चिन्ने गर्छौँ। नेक्स्ट रहेको छ क्वेसन नम्बर 6। 6मा रहेको छ विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? मरुभूमि तपाईँहरूलाई यादै छ डेजर्ट, र संसारको सबैभन्दा ठुलो डेजर्ट कुन चाहिँ हो भनेर यहाँ सोधेको छ। अप्सन्स देख्ने बित्तिकै I hope तपाईँहरूले मार्क गरिसक्नुभयो होला आन्सर, र यसको करेक्ट आन्सर हुन्छ Sahara. Okay, Sahara desert is the largest desert in the world. र तपाईँले कमेन्टमा गएर मलाई भन्नुहोस् कि सहारा डेजर्ट चाहिँ कुन चाहिँ कन्ट्रीमा छ, त्यसको रेस्पोन्स तपाईँले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 7 यानि कि प्रश्न नम्बर 7। ओके, आलास्का नाम त सुन्नुभएको छ होला तपाईँले है। आलास्का विश्वको सबैभन्दा ठुलो राज्यको रूपमा कुन देशमा छ? यानि कि आलास्का चाहिँ विश्वको सबैभन्दा ठुलो राज्य यानि कि वर्ल्डभरिमा सबैभन्दा ठुलो स्टेट हो। ओके, आलास्का चाहिँ कुन चाहिँ देशमा छ भनेर सोधेको छ। अप्सन्स रहेको छ क्यानाडा, रुस, संयुक्त राज्य अमेरिका अनि नर्वे। र यसको करेक्ट आन्सर हुन्छ संयुक्त राज्य अमेरिका यानि कि युनाइटेड स्टेट्स अफ अमेरिकामा रहेको छ। र यो चाहिँ के हो? आलास्का वर्ल्डको सबैभन्दा ठुलो स्टेट। र कमेन्टमा अझै तपाईँले मेन्सन गर्नु चाहनुहुन्छ भने लेख्नुहोस् कि युनाइटेड स्टेट्स अफ अमेरिकामा चाहिँ कतिवटा स्टेट्सहरू छ।
ओके, जस्तै इन्डियामा हामीले स्टेट्सको कुरा गर्दा 28 स्टेट्स हाम्रोमा रहेको छ भनेपछि युएसए यानि कि युनाइटेड स्टेट्स अफ अमेरिकामा चाहिँ कतिवटा स्टेट्स छ? ओके, नेक्स्ट नम्बर 8मा रहेको छ Sydney Opera House. Okay, Sydney Opera House कहाँ छ? यो प्रश्नको आन्सर हेर्नुहोस्, यहाँनिर अप्सन्स रहेको छ न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका अनि जापान र यसको करेक्ट आन्सर हुन्छ अस्ट्रेलिया। ओके, अस्ट्रेलियामा रहेको छ सिडनी ओपेरा हाउस र अस्ट्रेलियाको क्यापिटल चाहिँ हो क्यानबेरा र फिलहाल अस्ट्रेलियाको प्राइम मिनिस्टर को हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। नेक्स्ट, युरोपको सबैभन्दा ठुलो देश कुन हो? ओके, युरोपको सबैभन्दा ठुलो देशको नाउँ चाहिँ के हो भनेर यहाँ सोधिएको छ। फ्रान्स, जर्मनी, युक्रेन अनि रुस र यसको करेक्ट आन्सर हुन्छ रुस। ओके, र यो युरोपसँग रिलेटेड तपाईँलाई एउटा म सानो होमवर्क दिन्छु है। युरोप एउटा कन्टिनेन्ट हो है, महादेश हो र यो महादेशभित्र चाहिँ टोटल कतिवटा कन्ट्रिजहरू छ त्यो तपाईँले कमेन्ट बक्समा लेख्नु सक्नुहुन्छ। नेक्स्ट, सबैभन्दा ठुलो विश्व आर्थिक सङ्गठन कुन हो? ओके, सबैभन्दा ठुलो विश्व आर्थिक, आर्थिक मिन्स इकोनोमिक सङ्गठन कुन हो? ओके, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, हेर्नुहोस् यो नामहरू तपाईँले याद गरिराख्नुहोस्। विश्व ब्याङ्क यानि कि वर्ल्ड ब्याङ्क, विश्व व्यापार सङ्गठन यानि कि वर्ल्ड ट्रेड अर्गनाइजेसन, एसियाई विकास ब्याङ्क यानि कि एसियन डेभलपमेन्ट ब्याङ्क। ओके, यो फुल फर्महरू पनि लेख्न सक्नुहुन्छ, International Monetary Fund, World Trade Organization अनि एसियन डेभलपमेन्ट ब्याङ्क, अनि यो चाहिँ तपाईँको हुन्छ वर्ल्ड ब्याङ्क। ओके, र यसको करेक्ट आन्सर हुन्छ डब्लुटिओ यानि कि विश्व व्यापार सङ्गठन चाहिँ सबैभन्दा ठुलो विश्व आर्थिक सङ्गठन हो। ओके, नेक्स्ट रहेको छ र नेक्स्ट क्वेसनतर्फ जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो सूचना दिन चाहन्छु है। तपाईँहरू अब प्रिपेयर गर्नुहुँदैछ है, इक्जाम एकदमै नजिक आउँदैछ, जस्तै पिएससी मिसलिनियसको इक्जाम्स डेटहरू आइसकेको छ, तपाईँहरूलाई यादै भएको कुरो है। मिसलिनियसको इक्जाम स्टार्ट हुन गइरहेको छ 15 सेप्टेम्बरमा, त्यस पछाडि क्लर्कसिपको आउँदैछ नोभेम्बरमा, त्यसपछि डब्लुबिसिएस प्रिलिम्स छ डिसेम्बरमा र यसै बिचमा हाम्रो डब्लुबी कन्स्टेबलको इक्जाम्स हुने एकदमै बेसी चान्सेस रहेको छ। मेबी तपाईँको अगस्त सेप्टेम्बरभित्र यो इक्जाम अवश्य पनि हुन्छ है। त्यसैले गर्दा तपाईँको निम्ति मैले नोट्स रेडी गरेको छु है। सब्जेक्ट वाइज कतिवटा नोट्सहरू रेडी हुँदैछ अनि कति नोट्स रेडी भइसकेको छ जो मैले लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु। यदि तपाईँ इच्छुक हुनुहुन्छ आफ्नो प्रिपरेसनलाई अझै बेटर वेमा गर्नु चाहनुहुन्छ भने you can go for this notes है र लिङ्क तपाईँको डिस्क्रिप्सन बक्समा राखिएको छ र तपाईँले त्यहाँ गएर यो नोट्सहरू इजिली अवेल गर्नु सक्नुहुन्छ है। र आउनुहोस् अर्को क्वेसनतर्फ जाउँ र क्वेसन नम्बर 11 रहेको छ, फिल्म इन सस्पेन्सको निर्देशक को हुन्? ओके, र फिल्म इन सस्पेन्सको निर्देशक यानि कि निर्देशक मिन्स डाइरेक्टर, ओके, को हुन् भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ, यी चार अप्सन्समध्ये करेक्ट आन्सर हुन्छ तपाईँको क्रिस्टोफर नोलन। ओके, नेक्स्ट रहेको छ निलो ग्रह। निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? ग्रह तपाईँलाई यादै छ, ग्रह भनेको प्लानेट है। निलो ग्रहको उपनामले चाहिँ कुन चाहिँ ग्रहलाई चिनिने गर्दछ भनेर यहाँ प्रश्नले हामीलाई सोधिरहेको छ र अप्सन हेर्नुहोस्, मङ्गल, शुक्र, नेप्च्युन अनि युरेनस र यसको करेक्ट आन्सर हुन्छ हाम्रो नेप्च्युन। नेक्स्ट रहेको छ 13, एथेन्स 2004 ओलम्पिक खेलहरूमा भारतको लागि स्वर्ण पदक विजेता को थिए? यानि कि जुन चाहिँ 2004मा एथेन्समा ओलम्पिक भएको थियो त्यसमा भारतको निम्ति स्वर्ण पदक जित्ने खेलाडीको नाम चाहिँ के थियो भनेर प्रश्नले सोध्दैछ। हेर्नुहोस्, अभिनव बिन्द्र, राजवर्धन सिंह राठौर, कर्णम मल्लेश्वरी, लिएन्डर पेस र यसको करेक्ट आन्सर हुन्छ राजवर्धन सिंह राठौर। ओके, नेक्स्ट रहेको छ संयुक्त राष्ट्रिय सङ्घको स्थापना कहिले भएको थियो? यो टर्म एकदमै इम्पोर्टेन्ट छ, याद गर्नुहोस्। संयुक्त राष्ट्रिय सङ्घ यानि कि युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना कहिले भएको थियो, कहिले इस्टाब्लिस भएको थियो? अप्सन्सहरू यी छ र अप्सन्समध्ये करेक्ट आन्सर हुन्छ तपाईँको 1945। 1945मा चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनको चाहिँ सेटअप गरिएको थियो र 1945मा नै सेकेन्ड वर्ल्ड वार पनि रोकिएको थियो र युनाइटेड नेसन अर्गनाइजेसनलाई चाहिँ किन इस्टाब्लिस गरेको थियो भन्दाखेरि चाहिँ अब आउने फ्युचरमा चाहिँ कुनै पनि यस्तो खालके वर्ल्ड वारहरू नहोस्, कुनै पनि कन्ट्रिजहरू बिचमा कुनै पनि टेन्सन्स प्रिभेल नहोस् र फ्युचर वारहरूलाई चाहिँ हामीले रोक्न सकौँ भनेर एउटा एम लिएर चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनलाई इस्टाब्लिस गरिएको थियो। तर अहिले हामीले प्रेजेन्ट कन्टेक्समा हेर्दाखेरि यो अर्गनाइजेसन एकदमै दुर्बल भएको छ, किनभने यसले वारहरू रोक्नु सकिरहेको छैन। जस्तो इक्जाम्पलको रूपमा हामीले हेऱ्यौँ भने रसिया युक्रेन वार भयो, त्यहाँदेखि इजरायल र इजरायल इरान भयो, इजरायल हमास गाजा प्यालेस्टाइन भयो है। यो सबै कुरोहरूको रोकथामको निम्ति बनाएको जुन चाहिँ अर्गनाइजेसन थियो, यसले सक्षम रूपमा काम गर्न सकिरहेको छैन। त्यसैले गर्दा अहिलेको प्रेजेन्ट कन्टेक्समा हेर्नु हो भने यो एकदमै विफल भएको छ र यसको इस्टाब्लिसमेन्ट इयर चाहिँ 1945 हो र डेट पनि कोही बेला सोच्नु सक्छ, त्यति बेला तपाईँले लेख्नुहोस् 24th of October, 24 October 1945मा चाहिँ युनाइटेड नेसन अर्गनाइजेसन फर्म भएको थियो। ओके, नेक्स्ट रहेको छ 15, पृथ्वीको फोक्सो भनेर कुन जङ्गललाई चिनिन्छ? फोक्सो यानि कि लङ्स है। र एकपल्ट आजभन्दा एक दुई वर्ष अगाडि यो एकदमै न्युजमा थियो यो जङ्गल है, पुरा त्यो वाइल्ड फायर पुरा स्प्रेड भएको थियो। त्यसले गर्दाखेरि जति पनि फरेस्टेड एरिया थियो पुरा ह्याम्पर भएको थियो है। यसको अप्सन्सहरू देख्नुहोस् र यसको आन्सर हुन्छ अमेजन। अमेजनलाई चाहिँ वर्ल्डको यानि कि पृथ्वीको फोक्सो भनेर हामी चिन्ने गर्छौँ। नेक्स्ट, निकोला टेस्ला कुन देशमा जन्मिएका थिए? ओके, निकोला टेस्ला जो टेस्ला कम्पनीको फाउन्डर है, उहाँ चाहिँ कुन चाहिँ देशमा जन्मिनु भएको थियो भनेर प्रश्न राखिएको छ। अप्सन्स हेर्नुहोस्, अमेरिका, सर्बिया, क्रोएसिया र अस्ट्रेलिया। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो सर्बिया। ओके, नम्बर ख, सर्बियामा चाहिँ जन्मिनु भएको थियो निकोला टेस्ला। नेक्स्ट रहेको छ क्राइम एन्ड पनिसमेन्ट उपन्यासको लेखक को हुन्? उपन्यास means novel. Okay, crime and punishment उपन्यासको लेखक को हुन्? हेर्नुहोस् अप्सन्स, लियो टोल्स्टोय, फ्योदोर दोस्तोवेस्की, चार्ल्स डिकेन्स र जेन अस्टिन। र यसको करेक्ट आन्सर हुन्छ फ्योदोर दोस्तोवस्की। I think उहाँ रसियन हुनुहुन्छ है, नामबाट नै हामीलाई अलिकति गेज गर्न सक्छौँ। नेक्स्ट रहेको छ नम्बर 18, विश्व स्वास्थ्य सङ्गठन यानि कि वर्ल्ड हेल्थ अर्गनाइजेसनको मुख्यालय कहाँ छ, हेड क्वार्टर चाहिँ कहाँ छ वर्ल्ड हेल्थ अर्गनाइजेसनको भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, जेनेभा, न्युयोर्क, रोम अनि लन्डन। र यसको करेक्ट आन्सर हुन्छ Geneva. Okay, next number 19, सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? र हार्वर्ड, क्याम्ब्रिज, अल करावेन विश्वविद्यालय र अक्सफोर्ड। र यसको करेक्ट आन्सर हुन्छ अल करावेन विश्वविद्यालय। ओके, नेक्स्ट रहेको छ नम्बर 20, मानवको सबैभन्दा पुरानो ज्ञात सभ्यता कुन हो? ओके, मानवको सबैभन्दा पुरानो ज्ञात हामीलाई अहिलेसम्म है हिस्टोरियन्सहरूले बताए अनुसार सबैभन्दा ओल्डेस्ट सिभिलाइजेसन चाहिँ कुन चाहिँ हो भनेर यहाँ सोधिएको छ। मेसोपोटामिया, माया, इन्डस भ्याली र रोम। र यसको करेक्ट आन्सर हुन्छ Mesopotamia civilization, one of the oldest civilization. Okay, यो थियो आजको टप 20 क्वेसन। तर अझै पनि भिडियो सकिएको छैन, तपाईँको निम्ति एउटा सरप्राइज छ यहाँनिर है। सरप्राइज के भन्दाखेरि म सरप्राइज तपाईँलाई रिभिल गर्छु, त्योभन्दा अगाडि तपाईँलाई एउटा सानो रिक्वेस्ट है, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यो च्यानलबाट तपाईँले धेरै ज्ञान पाउन सक्नुहुन्छ है, तपाईँले आफ्नो प्रिपरेसनलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। अनि आफ्नो साथीभाइहरूसँग पनि च्यानललाई सेयर गर्नुहोस्, जो आफू जस्तै एसपिरेन्टहरू हुनुहुन्छ उहाँलाई पनि यो च्यानलको बारेमा बताइदिनुहोस्। तपाईँले गर्दा नै मेरो च्यानल पनि अलिकति ग्रो हुन सक्छ है, र तपाईँको निम्ति नै म यसरी खटिरहेको छु। र त्यति भन्दै आजको सरप्राइज चाहिँ के हो भन्दाखेरि मैले यत्रो पढाइसकेँ तपाईँहरूलाई, पढाइपछि एउटा टिचरको काम के हो, होमवर्क दिने पनि होइन। त्यसैले गर्दा तपाईँको लागि यो 21st question छ, होमवर्क छ। यो क्वेसन पढेर हेरेर तपाईँले यसको आन्सर चाहिँ के हुन्छ कमेन्ट बक्समा आएर लेख्नु होला है। यो सानो होमवर्क तपाईँको लागि एउटा, यो होमवर्क चाहिँ तपाईँले गरेर सबमिट चाहिँ अवश्य पनि गर्नुहोला, किनभने म हेर्छु है। र यति भन्दै आजको क्लासलाई यहीँ समाप्त गर्दछु। Thank you so much for watching, keep on learning and then happy learning भन्दै आजको क्लास यहीँ नै समाप्त। Bye bye.